पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ईन्दिरा कार्की, नेपाल कम्युनिष्ट पार्टी नेकपा जिल्ला कमिटी झापाका सदस्य रहनुभएका कार्कीसँग आज हामी नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको अनौपचारिक विभाजन र मूलत कम्युनिस्ट पार्टीप्रति आस्था र विश्वास राख्ने र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने महिलाहरूमा नेकपाको विभाजनले ल्याएको मनोवैज्ञानिक र सांगठनिक असरका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईहरूको पार्टी नेपाल कम्युनिष्ट पार्टी नेकपा नि अहिले दुईवटा समूहमा देखिन्छ, एउटा प्रचण्ड नेपाल र एउटा केपी ओली समूह भनेर चिनिन थालेको छ हैन। यो पार्टी विभाजन किन भयो होला? तपाईँहरू एउटा महिला, त्यसमाथि पनि कम्युनिस्ट आन्दोलनमा जोडिनु भयो, एउटा परिवर्तनको सपना अपेक्षा लिएर नेकपा विभाजन हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
मेरो व्यक्तिगत धारणा चाहिँ के लाग्छ भने मलाई विगत लामो समयदेखि 70 दशकदेखिको एउटा कम्युनिस्टहरूको टुटफुट विभाजनको प्रक्रियाबाट अगाडि बढिरहेको अवस्थामा नेपाली जनताले कम्युनिस्टहरूले चाहिँ एक ठाउँमा भएर जुटेर यो आन्दोलनलाई अगाडि बढाउने र मुलुक परिवर्तन गर्न सक्छन् भन्ने उद्देश्यका साथ कम्युनिस्ट पार्टीहरू एकता भएको थियो। र वास्तवमै हामी महिलाहरूले पनि के सोचिरहेका थियौँ भने समाज रूपान्तरण गर्नका निम्ति र महिलाहरूको अधिकारलाई स्थापित गर्नका निम्ति सबै जाति वर्ग क्षेत्र लिङ्गलाई अधिकारको स्थापित गर्दै अगाडि बढ्ने कुरामा नेपाल कम्युनिस्ट पार्टीले मात्रै चाहिँ सबैको भावनालाई कदर गरेर अगाडि बढ्न सक्छ भन्ने उद्देश्यका साथ हामी पनि कम्युनिस्ट पार्टीमा हेलिएर अगाडि बढ्ने क्रममा यहाँसम्म आएका छौँ। र दुर्भाग्य नै भन्नुपर्छ, 70 दशकको यो लामो इतिहासलाई नेताहरूले आफ्नो भनौँ सबै नेताहरूलाई त म त्यो रूपमा हेर्न सक्दिनँ, केही व्यक्तिगत महत्त्वाकांक्षाका कारणले गर्दाखेरि, व्यक्तिगत कुर्सी मोहको कारणले गर्दाखेरि आज मुलुक दुर्घटनाको अवस्थामा पुगेको छ। र सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरू आज कत्लेआम भएको छ, असंवैधानिक कदम भएको छ। र त्यसको विरुद्धमा मैले पनि कम्युनिस्ट आदर्श र मूल्य मान्यतालाई आत्मसात गरेर अगाडि आउने क्रममा र यो सबै आम नेपाली जनताका छोराछोरीहरूले जो रगत बगाएका छन् हैन, जनयुद्धमा बगाए, 62-63 को आन्दोलनमा चाहिँ सबै आम नेपाली जनताले आन्दोलन गरेर जो उपलब्धि प्राप्त भएको छ र त्यो उपलब्धिको रक्षा गर्नको निम्ति हिजो संविधान जारी गर्यो र त्यो संविधान रक्षा गर्दै त्यसलाई कार्यान्वयनको दिशातिर अगाडि बढाउनका निम्ति हामी महिलाहरूले पनि अब चाहिँ यो सङ्घर्षको मोर्चामा चाहिँ उभिएर यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार रहेको छ।
त्यही त, कम्युनिस्टहरू अक्सर गरेर गीतहरू पनि गाउने गर्थे, उठ उठ नारी हो अब डर छैन, एउटै मात्र हातले ताली बज्दैन भन्थे। कहिले कहिले जुनीभरि मुटु पोल्ने अन्याय सहेर बाँच्नुभन्दा मर्नु नै निको ठानेर होइन, यावत जनताहरूलाई एक ढङ्गले आफूतिर प्रभावित पारे नेपालका कम्युनिस्टहरूले।
हजुर
समयक्रममा ती टुटफुट हुँदै गए र एउटा त्यस्तो कालखण्ड आइसक्यो कि आएको थियो भनौँ न, एउटाले अर्कालाई यति धेरै राजनीतिक रूपमा आरोप प्रत्यारोप गर्ने, एउटाले दक्षिणपन्थी संशोधनवादी भन्ने, अर्काले उग्र वामपन्थी भड्का भन्ने तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच पार्टी एकता भयो होइन।
हजुर हजुर हजुर
नेपाली जनतामा एक खालको आशा, एउटा सपना जनताको थियो र आम नेपालीले एउटा नयाँ ढङ्गले एउटा ऊर्जा आफूलाई महसुस गरेका थिए, ऊर्जा पायौँ भने। तर यो पार्टीको विभाजन हुँदा नि तपाईँलाई के लाग्छ, यो पार्टीको एकता नै वैचारिक सैद्धान्तिक त्यो जुन धरातलको बीचमा नभएर तत्कालीन संसदवादीहरू अक्सर संसदलाई नै बढी चाहिँ महत्त्वाकांक्षा राख्छन् र सरकार बनाउँछन् नि, त्यो संसदवादी महत्त्वाकांक्षाको कारणले आज यो दुर्गति भएको हो।
हजुर त्यो पनि एउटा विषय चाहिँ हो हैन। तत्कालीन निर्वाचनलाई केन्द्रमा राखेर नेतृत्वले एउटा चाहिँ जुन प्रक्रियागत ढङ्गबाट पार्टी एकता गरेर एउटा बहसमा लगेर चाहिँ वैचारिक बहसको आधारमा पार्टी एकता गर्नु पर्थ्यो, त्यो नेताहरूले त्यो गर्न सक्नु भएन र त्यो तत्कालीन अवस्थामा उहाँहरूको महत्त्वाकांक्षा देखिए तापनि तर नेपाली जनताका निम्ति, आम नेपाली कम्युनिस्ट सर्वहारा वर्गका निम्ति पार्टी एकता चाहिँ नेपालका निम्ति हितकरै थियो भन्ने लाग्छ मलाई चाहिँ।
सर्वहाराको कुरो त धेरै परको कुरो भयो कि आम नेपाली जनताले सामान्य ढङ्गले अपेक्षा गरेको कुरो पनि यो सरकारले हामीलाई दिन सकेन भन्ने एउटा गुनासो छ होइन।
हजुर,
अर्को के छ भने होइन, इतिहासमै यस्ता कामहरू भए जसको काम इतिहासले नै लेख्छ ती कामहरूका बारेमा भन्ने पनि तर्क छ। र अहिलेको विभाजन केही व्यक्तिहरूको पद र भागबण्डाको कारण हामीले भागबण्डामा सहमति नगर्दा र एकोहोरो केही व्यक्ति केही नेताहरूले पदकै चाहिँ लोलुपता देखाएर पार्टी विभाजन हुन पुग्यो भन्ने एक थरीको आरोप छ। यो भागबण्डाको कारणले हो या यसमा कतै न कतै वैचारिक सैद्धान्तिक कुराहरूको पनि त्यसमा चाहिँ भनौँ न काहीँ न काहीँबाट जोडिएर यो खालको विभाजन हुन पुगेको हो।
यसमा विशेष त हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओलीले,
उहाँ अहिले पनि तपाईँको पार्टीको अध्यक्ष हो,
अहिले त होइन, उहाँलाई अहिले पार्टी पूर्व आदरणीय अध्यक्ष कमरेड हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, होइन।
पूर्व आदरणीय भन्नु पर्यो।
उहाँले पार्टीभित्रको आन्तरिक समस्यालाई विधिवत रूपमा हल गर्न नसकेकै अवस्था हामीले देखिरहेका छौँ। र जुनसुकै पार्टीमा वैचारिक बहसहरू हुने गर्छ, होइन, जुनसुकै सङ्घ सङ्गठनमा पनि वैचारिक बहस हुने गर्छ र त्यसलाई त्यो बहसलाई चाहिँ सही ढङ्गले त्यसलाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्ने क्रममा उहाँ चुक्नु भएको छ भन्ने हामीलाई लागेको छ। र व्यक्तिगत एउटा पार्टीभित्रको आन्तरिक झगडालाई लिएर यत्रो मुलुकको व्यवस्थालाई नै कत्लेआम गर्ने काम भएको छ, जो असंवैधानिक छ।
अनि तपाईँहरू कत्लेआम भयो, कतिजनाले प्रतिगमन भयो, कसैले चाहिँ यो हुनै नहुने भयो, यो निरङ्कुशतातिर लादियो भनेर भन्नुहुन्छ कि, तर स्वयं प्रधानमन्त्री के भन्नुहुन्छ भने ताजा जनादेशका लागि जनताको भावनालाई फेरि एकचोटि बुझ्नका लागि भन्नुहुन्छ, ताजा जनादेशका लागि भन्नुहुन्छ नि, तपाईँले यसलाई प्रतिगमन बुझ्नुहुन्छ र?
ताजा जनादेशमा जाने कुरा अहिलेको अवस्थामा त्यो सान्दर्भिक छैन। जनताले एउटा बहुमत दिएर कम्युनिस्ट पार्टीलाई सरकारमा पुर्याएका छन्। 5 वर्षको निम्ति एउटा स्थिर सरकार बनाउनका निम्ति जनताको अपेक्षा त्यो थियो र त्यो अपेक्षा अनुसार पुरा भएको छैन। अहिलेको अवस्थामा तत्कालीन रूपमा निर्वाचनमा जाने अवस्था देखिँदैन। मुलुक अहिले यत्रो चाहिँ महामारीको अवस्थामा छ, होइन, कोभिडको यो महामारीको अवस्थामा सम्म चाहिँ जनताले एउटा औषधि उपचार नपाएको अवस्थामा अहिले सरकारसँग आर्थिक नभएको अवस्थामा निर्वाचनमा जानुपर्ने र निर्वाचनमा जान सक्ने अवस्था मैले देखेको छैन।
यो नेकपाको विभाजन सँगसँगै नि तपाईँहरू जस्ता महिला कतिपय लामो कम्युनिस्ट आन्दोलनको इतिहासमा जोडिनु भयो, कति जनयुद्ध त्यो जनविद्रोहको भावधाराबाट उठ्नुभयो, कति संसदीय हिसाबले पनि महिला मुक्ति हुन सक्छ भन्ने एउटा त्यो यात्रामा लाग्नुभयो।
हजुर,
यो सिङ्गो कम्युनिस्ट पार्टीले का नेताहरू भन्ने गर्छन् सर्वहारा, किसान, मजदुर आदि इत्यादि नारा लगाइन्छन्, तर यो खालको विभाजन एउटा समय कालखण्डमा आएर जनताले एउटा सोचेको हुन्छ। यो खालका विभाजनहरूले आम नेपाली जनताको र विशेष त तपाईँहरू जस्तो जो महिला कम्युनिस्ट आन्दोलनसँग जोडिनु भइरहेछ, तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन यो आन्दोलनमा जोडिएर एउटा ऊर्जाशील समय कतै खर्चिएको थियो भनेदेखि यो दुनियाँबारी लफडामा परिराख्नु पर्ने थिएन, आफ्नो जीवन त कम्तीमा सामान्य रूपमा एउटा आधारभूत रूपमा भनौँ न चलाउनलाई सहज हुन्थ्यो, बरु कुनै पेसा व्यवसाय गरेको भन्ने लाग्दैन अहिले?
त्यो पनि एउटा तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। र एक ढङ्गले सोच्दाखेरि हामीले यत्रो दुःख सङ्घर्ष गऱ्यौँ, वास्तवमा नेताहरूका निम्ति मात्रै गरेछ भन्ने कुरा
किनभने मैले यो किन जोड्दैछु भने तपाईँहरूको पार्टी एक हुँदा पनि थाहा छैन कि ती सबै कार्यकर्तामा कम्युनिस्टले भन्छन् नि छलफलमा स्वतन्त्रता अनि काममा एकरूपता, त्यो छलफलको स्वतन्त्रता पनि देखिँदैन होइन, भन्नलाई त भन्छन् कम्युनिस्टहरू, जनवादी केन्द्रीयता पनि भन्छन्, तर त्यो तलको कार्यकर्ता त्यसमा पनि विशेष त चुलो र चौकोदेखि बाहिर गएका महिलाहरू जो छन्, चुलो र चौकोबाट अलिक टाढा पुगेका एउटा नयाँ समाज निर्माण गर्न भन्ने उनीहरू पनि कार्यकर्ताकै रूपमा बसेर चाहिँ माथिका नेताले जे भन्छन् त्यो थप्पडी मात्रै पड्काउने काम हो भने त के काम रह्यो र भन्न खोजेको नि मैले।
त्यसरी मात्रै हामीले नबुझौँ। हामीले के बुझ्नुपर्छ भने महिलाहरूले चाहिँ आन्दोलनमा सहभागी नभइकन, होइन, मुलुक परिवर्तन भएको इतिहास अहिलेसम्म हामीले हेर्दाखेरि देखिँदैन। महिलाहरू अग्र भागमा अग्र मोर्चामा लागेर मात्रै आन्दोलनहरू सफल भएका छन्।
हैन। हिजो चाहिँ 62-63 को आन्दोलन भनौँ, 10 वर्षको आन्दोलन भनौँ, जनयुद्ध भनौँ, त्यसमा महिलाहरूको महत्त्वपूर्ण भूमिका रह्यो र आज परिवर्तन आएको छ हैन। स्थानीय तहमा 40% महिलाहरूले चाहिँ सहभागिता सुनिश्चित गर्न सक्नुभएको छ भने 33% महिलाहरूले चाहिँ केन्द्रमा पनि त्यही ढङ्गको सहभागिता चाहिँ सुनिश्चित भएको देखिन्छ हैन। त्यसले गर्दाखेरि महिलाहरूलाई राजनीतिक दलहरूले खालि आन्दोलन मात्रै सहभागी गराइरहने स्थिति हो भने अब महिलाहरू यो माथिको नेताहरूको त्यो किचलोको कारणले गर्दा पनि वास्तवमै महिलाहरू एकदम अन्यल भएर महिलाहरू राजनीतिक रूपमा विचलित भएर बसिरहेको अवस्था छ हैन। निश्चय पनि हामी जतिको कार्यकर्तालाई
किनभने कम्युनिस्ट पार्टीको सरकार झन्डै झन्डै 2/3 बहुमतको हुँदा पनि केही पढे लेखेका केही घरानीय महिलाहरू मात्रै अगाडि बढेको देखियो होइन। हिजोको आन्दोलनसँग जोडिएका महिलाहरू भनेको कुनै गुट उपगुटमा नलागे बापत यसै पनि उनीहरू चुपा लागेर मौन ढङ्गले चाहिँ आफ्नो राजनीतिलाई विश्राम दिने पनि धेरैवटा उदाहरण हामीले देख्यौँ कि यो बिचमा कम्युनिस्ट पार्टीको सरकार हुँदा अर्को पाटो के छ भने घरेलु हिंसाको क्रम पनि रोकिएको छैन। त्यसकारणले के हो भने आम नेपाली जनतालाई मुक्ति स्वतन्त्रताको कुरा गरिराख्दाखेरि महिलाहरू स्वयं अगाडि बढेका महिलाहरूको हकमा हेर्ने हो भने पनि टाठा बाठा बाहेक त त्यो जो भुइँमा थिए नि ती महिलाहरूको जीवन स्तर आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा खासै उठेको देखिँदैन। मैले यो प्रसङ्ग जोडेको नि।
एकदम सही कुरा हो। अहिले जसरी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहेको छ, यो अवस्थामा पनि महिला हिंसा, घरेलु हिंसाका थुप्रै उदाहरणहरू देखिएका छन् हैन। निर्मला हत्याकाण्डको त्यस्तो काण्ड मच्यो, त्यसलाई पनि सरकारले एउटा ठिक ढङ्गले, न्यायोचित ढङ्गले त्यसलाई कारवाही गर्न सकेको अवस्था छैन। महिलाहरू एकदमै असुरक्षित भइरहेको अवस्था छ र मुठीभर महिलाहरू भन्नुभयो तपाईँले, केही नेतृत्व तहमा महिलाहरू छन् र वास्तवमै ग्रास लेभलका महिलाहरूले न्याय पाएका छैनन्। वास्तवमै हामी अहिले गर्न खोजिरहेको लडाइँ, हामीले भन्न खोजिरहेको लडाइँ पनि त्यहीँनिर छ, त्यसैमा केन्द्रित छ। वास्तवमै केही महिलाहरूले मात्रै त्यो नेतृत्व तहमा पुग्नु भएको छ र ग्रास लेभलका महिलाहरूलाई अझै चाहिँ राजनीतिक वैचारिक रूपमा माथि उठाउने कुरा र उहाँलाई नेतृत्व स्थापित गरेर अगाडि बढाउने कुरामा चाहिँ चुनौती छ अहिले पनि।
अब नि समग्रमा तपाईँहरूको मातृ पार्टी, माउ पार्टी अनौपचारिक ढङ्गले विभाजनको अवस्थामा छ होइन। तपाईँको आशयबाट पनि के प्रश्न हुन्छ भने तपाईँ अहिले प्रचण्ड नेपाल समूहले नेतृत्व गरेको धारलाई तपाईँ समर्थन गर्नुहुन्छ होइन। यो धारबाट चाहिँ के अपेक्षा गर्न सकिन्छ? उहाँहरू पनि एउटा एउटा समयमा प्रधानमन्त्री बनेर आउनुभयो, उहाँहरूको कार्यकालमा पनि चाहँदा त मान्छेले एकै महिनामा 6 नै महिनामा केही गर्न सक्छ, तर उहाँहरूको कार्यकालमा उहाँहरू पनि लगभग टेस्टेड भएकै नेता हुनुहुन्छ कि।
हजुर, मैले यो पक्ष ऊ पक्ष भन्नुभन्दा पनि अहिले मुलुकको आवश्यकता चाहिँ यत्रो उपलब्धि प्राप्त भएको जो संविधान छ हैन, त्यसमाथि धावा बोलिएको छ र त्यसको विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने उद्देश्यका साथै म लागेको छु हैन। अब म अहिले नेकपा
मैले नेतृत्वदायी पुस्ता छ नि, जुन पहिलो पुस्ता भनिन्छ नि, यो पुस्ताबाट पनि अब समग्रमा एउटा कम्युनिस्टहरूले लिएको नीति, सिद्धान्त, मूल्य, मान्यता, आदर्श अनि नेपाली समाजको चरित्र र नेपालका गरिबहरूको निमुखाहरूको पक्षमा फेरि यिनै नेताले गर्छन् भन्ने तपाईँलाई लाग्छ?
हजुर निश्चय पनि तपाईँले राख्नुभयो। अहिले अग्रमोर्चामा जो नेतृत्व लिडरहरू हुनुहुन्छ उहाँहरू पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ र पनि जनताले अपेक्षा गरे अनुसारको नीति तथा कार्यक्रम त्यो ढङ्गले अगाडि आएको देखिँदैन। तथापि अब मलाई के लाग्छ भने अब आन्दोलनले एउटा नेतृत्व स्थापित गर्छ। यहाँहरूले नेतृत्वले सही ढङ्गले काम गर्न नसक्दाखेरि पार्टीलाई एक ठाउँमा जुन मर्मका साथ पार्टी एकता भएको थियो हैन, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दै पार्टी एकतालाई तलसम्म लान नपाउँदै पार्टी विभाजन भएको छ। र अब नेतृत्व तहमा बसेका कमरेडहरूले गर्न सक्नु भएन भने युवा पुस्ता छ र यो रूपान्तरणका निम्ति उहाँहरूले जुन ढङ्गबाट अहिले यो राजनीतिक परिवर्तन हासिल भएको छ उहाँहरूको नेतृत्वमा, अब आउने पुस्ताले चाहिँ मुलुकलाई एउटा आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउनको निम्ति अब युवाहरूको पालो आएको छ र युवाहरूले चाहिँ मात्रै चाहिँ अब यो मुलुकको भविष्य निर्धारण गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
एउटा तर्क पनि, एउटा विचार पनि अहिले आइरहेको छ, अक्सर संसदीय व्यवस्थाले दिने परिणामहरू भनेका यी यस्तै खालका परिणामहरू हुन् र त्यहाँ व्यवस्था जस्तो सिस्टम छ त्यहाँ व्यक्ति जो गए पनि आखिरी त्यो संसदीय व्यवस्थाबाट हुने उपलब्धि, परिणाम र जनताले पाउने जुन खालको एउटा नतिजा हो त्यो यस्तै खालको कहिले विघटन, कहिले फेरि गठन, कहिले विभिन्न स्वार्थमा पार्टी एकता, कहिले विभिन्न स्वार्थ पुरा नहुँदा पार्टीको विभाजन हुने गर्छन् भन्छ। तपाईँलाई के लाग्छ, यो संसदीय व्यवस्था नै खराब छ या यो व्यवस्था चाहिँ ठिकै छ तर जाने व्यक्तिहरूको कारणले जनताले, राष्ट्रले, कहिले सडकले पनि दुःख पाउन थाल्यो नि त, सडकमा नागरिक आउनु भनेको त होइन, यी घटनाहरू हुन्छन्
ठिकै हो। अब संसदीय व्यवस्थामा गइसकेपछि आन्दोलनमा चाहिँ एउटा विचार राखेर मुलुक परिवर्तन गर्ने भन्ने उद्देश्यले गर्नुहुन्छ र सरकारमा गइसके पछाडि जनताले अपेक्षा गरे अनुसारको काम नहुँदाखेरि स्वाभाविक रूपमा अहिले उठ्ने गरेको छ संसदीय व्यवस्था नै गलत हो कि बा भन्ने गरेका बहसहरू पनि हुन थालेका छन्। र अब यी देखिएका ठुला राजनीतिक पार्टीहरूले संसदीय अभ्यासबाट चाहिँ यो मुलुकको परिवर्तन गर्न सकेनन् भने त्यसको विकल्पमा नयाँ शक्ति पनि स्थापित हुन सक्छ मुलुकमा।
भनेको तपाईँलाई लाग्छ? एक थरी अलिक सानो समूह जस्तो देखिएका कम्युनिस्टहरूले जनगणतन्त्रको पनि कुरा उठाइरहेका छ, त्यो सम्भव होला अहिले नेपालमा?
उहाँहरूले उठाइराख्नु भएको छ, तथापि अहिलेको आवश्यकता र अहिलेको भनौँ न उहाँहरू जनयुद्धबाटै चाहिँ थप चाहिँ सशस्त्र आन्दोलनबाटै चाहिँ मात्रै चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ भनेर लागिरहनु भएको छ। तर अहिलेको तत्कालीन आवश्यकता चाहिँ त्यो ढङ्गले जनताहरू त्यो आन्दोलनमा सहज रूपमा लाग्न खोजिरहनु भएको छैन र त्यसले गर्दाखेरि त्यो समय नआउला भन्न पनि सकिन्न।
अब नि हामी कार्यक्रमको मध्य भागमा आयौँ। तपाईँलाई के लाग्छ, तपाईँहरूले जुन पुस 5 गतेको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसदको विघटनलाई तपाईँहरूले प्रतिगमन भनेर भन्नुभएको छ, यो प्रतिगमन चाहिँ सडकबाटै फेरि एक ढङ्गले जिन्दाबाद मुर्दाबाद भन्ने नारा उठिरहेको छ, सडकले यसको फैसला गर्न सक्छ, फेरि प्रतिगमन सचिन्छ होला त सडकबाट?
हजुर हजुर हजुर, सडकबाट फैसला हुन्छ। म के निर्ढुक्क छु भनेदेखि हिजो 10 वर्षको जनयुद्ध पश्चात 62-63को जनआन्दोलन भयो हैन, दरबार हत्याकाण्ड पछाडि एउटा माहौल बन्यो र सबै जनताहरू आन्दोलित भएर राज संस्थाको अन्त्य गर्यो। त्यही ढङ्गबाट अहिले प्राप्त उपलब्धिहरूमाथि चाहिँ कुठाराघात भएको छ र त्यसको विरुद्धमा अहिले राजनीतिक पार्टीहरूले मात्रै आन्दोलन गरिरहेका छन्, त्यसका कार्यकर्ता मात्रै सहभागी भएका छन् र यसको विरुद्धमा जनताले आवश्यकता महसुस गरेको खण्डमा चाहिँ आन्दोलन फेरि पनि हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ मलाई काम गर्ने वातावरण पार्टीबाटै भएन, मलाई घेराबन्दी भयो र मैले खराब कसैलाई सत्ता सुम्पिनुभन्दा बरु ताजा जनादेशका लागि मैले चुनावको घोषणा गरेको हुँ, यो ढङ्गको आशय उहाँले व्यक्त गर्दै आउनुभएको छ। तपाईँलाई लाग्छ पार्टीभित्रबाट घेराबन्दी गरेर असहज वातावरण सिर्जना गरिदिएर तत्कालीन त्यो बेला तपाईँको पनि अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले बाध्य भएर यो संसदलाई विघटन गर्नु परेको हो, त्यस्तो लाग्छ?
त्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
किन गर्नुभयो होला त?
उहाँले पार्टीभित्रको समस्या हल गर्न नसकेरै गर्नुभएको हो जस्तो लाग्छ। किनभने त्यो कुर्सी मोहका कारणले गर्दाखेरि प्रधानमन्त्रीबाट र पार्टी अध्यक्षबाट दुवैबाट राजीनामा दिनुपर्छ भन्ने गरी कुरा गर्दाखेरि उहाँले त्यो कुर्सी छोड्न नसकेकै कारणले गर्दाखेरि आज यो परिस्थितिको सिर्जना भएको छ।
अब तपाईँलाई मैले एउटा व्यक्तिगत जस्तो जिज्ञासा राखेँ कि तपाईँहरू जस्तो जो महिला कम्युनिस्ट आन्दोलनमा जोडिनुहुन्छ, सामान्यतः नेपाली समाजमा आफ्नो घर धन्दा सँगसँगै अरू विभिन्न भनौँ न सामाजिक गतिविधिमा महिलाहरू त्यसलाई पनि सिद्ध्याएर पुरुषको तुलनामा आफ्ना नित्य कर्मलाई सिद्ध्याएर चाहिँ महिलाहरू सहभागी हुने गर्नुहुन्छ। ती महिलाहरूको जुन जीवन स्तर छ नि, जो चुलो र चौकोमा पनि अनि त्यसपछि अलिकति आँगनदेखि बाहिर पनि जाने, यो खालको राजनैतिक व्यवस्था र यी ढङ्गका राजनैतिक पार्टीहरूबाट त्यो चुलो र चौकोमा मात्रै एक खाले महिलाहरू सीमित रहेका छन्, एक खाले महिलाहरू केही बाहिर निक्लेका छन्। यी खालको राजनीतिक व्यवस्थाले, यो खालको राजनैतिक नेतृत्वले त्यो चुलो र चौकोमा सधैँभरि रहिरहनु पर्ने सदियौँदेखिको त्यो महिलाहरूको एक खालको जुन अब त्यसलाई दारुण कथा भनौँ या त त्यो सधैँ महिलाहरूले गर्दै आएको एउटा परम्परागत काम भनौँ होइन, त्यसबाट उन्मुक्ति मिल्न सक्छ होला? अथवा प्रश्न रूपमा भन्दा नि महिलाहरू यी राजनीतिक दलहरूको जुन जुन पार्टीहरू छन्, तपाईँकै पनि पार्टी, अरू पनि राजनीतिक दलहरू छन्, यी दलहरूले ती महिलाहरूलाई साँच्चै मुक्ति दिन्छन्?
अब राजनीतिक दलहरूले महिलाहरूलाई त्यति सहज रूपमा मुक्ति दिन्छन् भन्ने मलाई लाग्दैन, किनभने महिलाहरू पनि आफू आन्दोलित हुनुपर्छ, मुख्य कुरा त हैन, आन्दोलित हुनुपर्छ र आफ्नो अधिकारका निम्ति आफै महिलाहरूले लड्नुपर्छ न, तब मात्र हामीले आफ्नो अधिकारलाई स्थापित गर्न सक्छौँ।
अनि तपाईँले अघि भन्नुभयो नि विभिन्न खालका आन्दोलनहरूमा, युद्धहरूमा, विद्रोहमा महिलाको सहभागिता भयो, तर अहिले पनि के देखिन्छ भने 100% त नभनौँ तर अत्याधिक अधिक प्रतिशत चाहिँ महिलाहरूको आरक्षण अथवा महिलाहरूलाई छुट्याइएको प्रतिशतको जुन सङ्ख्या छ नि, त्यहाँ पनि हेर्दाखेरि टाढाबाटै महिलाहरू गइरहेको बेलामा एउटा सामान्य उदाहरण हेर्दा अहिले पनि एउटा प्रसव वेदना सुत्केरी व्यथाले कर्णालीमा महिलाहरूले मृत्युवरण गर्नु परेको छ होइन। अब अलिकति सुगम ठाउँदेखि अलिकति भित्र हाम्रो नेपालको चाहिँ अलिकति ग्रामीण ठाउँमा जाने हो भने पनि त्यहाँ महिलाहरूको अवस्था खासै त्यस्तो परिवर्तन आएको छैन कि नारामा सीमित छ। जो नाराबाट बाहिर गए तिनीहरू घरानिया नै, अक्सर घरानियाहरू नै त्यहाँ प्रतिनिधित्व हुन्छन् भने यो कम्युनिस्टहरूले लाउने गरेको सर्वहाराहरूको त्यो सर्वहारा जुन वर्ग छ नि, त्यो वर्गका महिलाहरूको चाहिँ उत्थान चाहिँ यो ढङ्गको राजनीतिक व्यवस्था र यो ढङ्गका राजनीतिक दलहरू जो छन् तिनीहरूबाट सम्भव छ या नयाँ सिराबाट कुनै न कुनै एउटा शक्ति उदय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
वास्तवमै महिलाहरूले चाहे जस्तो रूपान्तरण हुन सकेको छैन, महिलाहरू थुप्रै पछाडि परेका छन्। सुत्केरी व्यथा लागेर त्यसको उपचार गर्न नपाएका महिलाहरू पनि छन् हैन। त्यसले गर्दाखेरि महिलाहरूले अब यो नेतृत्वबाट मात्रै हामीले अपेक्षा गर्न सकेनौँ र फरक ढङ्गले नेतृत्व स्थापित भएर मात्रै चाहिँ महिलाहरूको अधिकारहरूलाई स्थापित गर्न सकिन्छ भन्ने लाग्छ।
तपाईँ झापाको जिल्ला कमिटीमा पनि रहनु भएको छ। झापामा चाहिँ नि यो पार्टी विभाजन पछाडि महिलाहरू जो दिदी बहिनीहरूसँग, सङ्गठनका कार्यकर्ता साथीहरूसँग तपाईँ भेटघाट गर्नुहुन्छ नि, उहाँहरूको धारणा चाहिँ के बुझ्नु भइरहेछ?
उहाँहरू अत्यन्तै चिन्ताग्रस्त अवस्थामा हुनुहुन्छ हैन। यत्रो दुःख सङ्घर्ष गरेर यहाँसम्म आयो, पार्टीलाई यो अवस्थासम्म पुर्याइयो, नेताले आफ्नो व्यक्तिगत इच्छाको कारणले गर्दाखेरि मुलुकको अवस्था यो भयो, हामीले यो दुर्दशा भोग्नु पर्यो भनेर महिलाहरू अत्यन्तै दुखित र पीडादायी अवस्थामा हुनुहुन्छ। मैले भेट्दै गर्दाखेरि उहाँले त्यो हिसाबबाट आफ्नो दुःख व्यक्त गरिरहनु भएको छ।
अनि यो प्रतिगमनको आन्दोलनमा पनि जान्छु पनि भन्नुहुन्छ
र अब हामीले भनिरहेका छौँ होइन,
कि यो दुई तिहाई झन्डै झन्डै नजिकको बहुमतको सरकार हुँदा पनि कम्युनिस्टले ठेगी खाने रहेनछन्, यो जानु नजानुको अर्थ छैन पनि त भन्ने त कतिमा होला नि त।
कतिपय महिलाहरूले त्यो ढङ्गले मत पनि जाहेर गर्नुभएको छ। अब यत्रो वर्ष दुःख सङ्घर्ष गरियो, यत्रो पार्टी हुँदा पनि चाहिँ हाम्रा विचारहरूलाई सम्बोधन गर्न सकेन, महिलाहरूका अधिकारलाई स्थापित गर्न सकेन, स्थायित्व हुन सकेन। अब हामीले सङ्घर्ष गरेको के अर्थ रह्यो र भन्ने गरी पनि कुरा गरिराख्नु भएको छ। र अहिलेको वर्तमान अवस्थामा हामीले यो संविधानको रक्षा गर्नका निम्ति सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई यसलाई चाहिँ स्थायित्व राख्नका निम्ति अहिलेको आवश्यकता भनेको हामीले यो असंवैधानिक कदमको विरुद्धमा आवाज उठाउनु हो भन्ने गरी उहाँहरूलाई हामीले कन्भिन्स गरिरहेका छौँ।
अब कार्यक्रमको अन्त्यमा नि नेकपा अहिले दुईटा चिरा छ, तर औपचारिक होइन अनौपचारिक ढङ्गले छ। कार्यकर्ता जनवर्गीय सङ्गठन पनि त्यही ढङ्गले दुईटा कितामा उभिरहेको बेलामा एउटा यो अवस्था छ भने अर्को अवस्था भनेको माथिल्लो कमिटीका शीर्ष नेतादेखि तलका कार्यकर्तासम्म र सामान्य पार्टीमा चासो राख्ने समर्थकहरू बीचमा पनि एकले अर्कालाई एक ढङ्गको लालसना, कता कता गाली गरे जस्तो पनि सुनिन्छ, हामीले हेर्दै आएका छौँ। तपाईँलाई लाग्छ अब यो पार्टी दुई धारमा आइसकेको पार्टी फेरि एक भएर जान्छ होला जस्तो लाग्छ?
निश्चय पनि यो पार्टी अब वैधानिक रूपले विभाजन त भएको छैन, त्यो भावनात्मक रूपमा चाहिँ अब पार्टी विभाजन भइसकेको छ र त्यसले वैधानिकता प्राप्त गर्न मात्रै बाँकी छ र त्यति सहज ढङ्गले पार्टी फेरि एकताको प्रक्रियामा अगाडि बढ्छ भन्ने कुरा चाहिँ म कन्भिन्स छैन।
त्यो भावनात्मक रूपमा त एक भएको अनि कतिपय के पनि भन्छन् भने मानिसहरू राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन, सम्भावनाहरू प्रशस्त हुन्छ भन्छन् कि, तर यो तहसम्म आइसकेपछि फेरि नेताले अब हामी मिल्यौँ भन्दाखेरि त्यो जुन कार्यकर्ता तहसम्म आएको एउटा मनोवैज्ञानिक असर छ नि, यो त्यतिमै चालटुल हुन्छ होला त?
अब चमत्कारिक ढङ्गले नेताहरूले आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकारेर यत्रो चाहिँ पार्टी कार्यकर्ताहरूको भावना, आम मुलुकका सबै जनताहरूको विचार र भावनालाई चाहिँ केन्द्रमा राखेर मुलुकको हितका निम्ति उहाँले परिवर्तन गर्ने इच्छा राख्नुभयो भने त्यो पनि असम्भव त छैन।
राजनीति भनेको नेपालमा अलिकति नाटक जस्तो पनि देखिँदैछ होइन।
नाटक जस्तो छ।
फेरि उहाँहरूले एक ढङ्गको राम्रै खालको अभिनय गरिदिनु होला, हामीले हिजो जे जे गर्यौँ गर्नु नहुने गरिएछ भनेर अलिअलि रोइ पनि दिनु होला। त्यो बेलामा तपाईँहरू जतिको कार्यकर्ता पत्याइदिनुहुन्छ नि,
अब के गर्नु, जे भए पनि अब नेतृत्वले गरेको, हिजो हामीले नेतृत्वले पार्टी एकता गरो, मुलुकको हितमा छ भनेर हामीले सबैजनाले ताली पड्कायौँ होइन, जनताको आवाज पनि थियो पार्टी एक होस् भन्ने कुरामा।
ताली पड्काइदिनु हो।
अब अहिले पार्टी विभाजन भयो, हिजो बहस छलफल गरिएन, एउटा विधि र प्रक्रियागत ढङ्गले पार्टी एकता गरिएन भन्ने खालका विचारहरू व्यक्त भइरहेका छन्। पार्टी एकता भएर निरन्तर अगाडि बढेको थियो भने यो क्वेसन आउने पनि थिएन होइन, विधि र प्रक्रियाका कुरा पनि आउने थिएनन्।
होइन, हिजोकै दिनमा पनि कमरेड प्रचण्ड र कमरेड केपी ओली हामी चाहिँ झन्डै झन्डै एउटै मुटुले चलेका दुईजना नेता हौँ भन्ने आशयका कुराहरू पनि राख्नुहुन्थ्यो।
अब त्यसले गर्दाखेरि
मैले यहाँनिर तपाईँलाई के प्रश्न गरेँ भने नि, तपाईँहरूको पार्टीमा दुई लाइन सङ्घर्ष जस्तो देखिएर आएको यो जुन छ, दुईटा नेकपा अहिले देखिएको छ, यो बीचमा तपाईँहरूमा यो पार्टी एकता भएपछि कुनै दिन तपाईँहरूलाई राजनीतिक र यो वैचारिक सैद्धान्तिक प्रशिक्षणहरू पनि भए
राजनीतिक वैचारिक प्रशिक्षणहरू बेला बेला हुने गर्थे, तर जुन हिसाबले राजनीतिक वैचारिक होइन गाली गरेको सुन्दाखेरि हो
होइन? यो गाली गरेको सुन्दाखेरि त कम्युनिस्टहरूले हामी चाहिँ इस्पाते अनुशासनमा बस्छौँ भनेर भनिराख्दा यो अहिलेको गाली सुन्दाखेरि त्यो इस्पाते अनुशासन पनि कतै कुनै बेला सुनाउने कथा मात्रै जस्तो देखिन्छ र नि मैले भनेको।
त्यो देखिन्छ। वास्तवमै नेताहरू राजनीतिक वैचारिक रूपमा स्खलित हुँदै आउनुभएको छ होइन। जुन हिसाबले एउटा पार्टीभित्र दुई लाइन सङ्घर्ष भनौँ, एउटा राजनीतिक बहस हुनुपर्ने हो होइन, मुलुकलाई अगाडि बढाउने कुरामा कसरी अगाडि जाने भन्ने कुरामा बहस कमै भएको देखिन्छ। खालि कुर्सीको लागि, व्यक्तिगत इच्छाको लागि कुन पक्षको मान्छेलाई चाहिँ सत्तामा पुर्याउन सकिन्छ भन्ने खालकामा मात्रै चाहिँ नेतृत्व अल्झिरहेको अवस्थाको कारणले गर्दाखेरि नै मुलुकको यो अवस्था आएको हो।
त्यही त अक्सर कम्युनिस्टहरू वर्ग सङ्घर्षको कुरा गर्छन् होइन, जनतासँगको वर्गीय सम्बन्धको कुरा गर्छन्, कम्युनिस्ट आदर्श मूल्य र मान्यताको पनि कुरा गर्छन्। सायदै तपाईँलाई लाग्छ नेकपामा यो वर्ग जुन वर्ग प्रेम भन्ने कुरा हुन्छ होइन, विचारको कुरा हुन्छ, सिद्धान्त मूल्य मान्यता आदर्श, हामी कम्युनिस्ट भनेका चाहिँ मानिसले यसो हेर्दै पनि फरक एउटा फरक धातुले बनिएका पनि भनिन्थ्यो अझ पहिला पहिला त होइन।
हजुर,
त्यो किन भनिन्थ्यो त्यो कमरेडहरूलाई थाहा होला होइन। तर तपाईँलाई यस्तो लाग्छ यो पार्टीमा ती चिजहरू अझै बाँकी छन्?
वास्तवमै कम्युनिस्ट आदर्श मूल्य मान्यता भन्ने कुरामै कम्युनिस्ट पार्टीभित्र हराएर गएको देखिन्छ। हिजो सामन्तवादी संस्कारमा हुर्किएका मान्छेहरूको जस्तै गतिविधि, त्यही अनुसारको शैली, जीवन पद्धति त्यही अनुसारको देखिरहेको छ पार्टीभित्र। त्यसकै कारणले गर्दाखेरि नै हामीले बाहिरबाट समग्र ढङ्गले मूल्याङ्कन गर्दाखेरि पार्टी वैचारिक रूपमा स्खलित हुँदै गइरहेको हो कि भन्ने पनि हामीले अनुभूति गरिरहेका छौँ।
त्यही त, यो विचारबाट जब कम्युनिस्टहरू आफ्नो मूल्य मान्यता आदर्श विचार सिद्धान्तबाट बाटो बिराउँछन्, पुग्ने नै उनीहरू भनिन्छ संसदीय भाषमा अथवा यस्तै बुर्जुवा बन्छन् भन्छन् नि।
हजुर हजुर
यो पार्टी पनि नजानी त्यो ढङ्गले त्यो बुर्जुवा तालमा कुदेर चाहिँ अहिलेदेखिको बेतालका चाहिँ जुन सङ्गीतहरू सुनिन्छन्, त्यो कम्युनिस्टको जुन ताल थियो नि त्यो ताल छोडेर चाहिँ अर्को बेतालतिर गएकोले पनि यो विभाजन आएको होला नि।
हजुर, वास्तवमै सही हो, त्यही भएकै त्यही हो अहिले।
भनेपछि सच्चिनु पर्ने अब कहाँदेखि होला जस्तो लाग्छ तपाईँलाई?
अब नेताहरूले सच्चिनुपर्छ। यदि वास्तवमै कम्युनिस्ट आदर्श र मूल्य मान्यता हिजोको एउटा लेनिनवादी सङ्गठनात्मक पद्धतिको कुरा गरिरहँदाखेरि होइन, अब त्यो ढङ्गले पार्टी अगाडि बढाउनु पर्छ भने नेताहरू सुध्रिनुपर्छ, माथिदेखि तलसम्म नै एउटा सुधारको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब मैले तपाईँलाई अन्त्यमा एउटा प्रश्न गरेँ, पुष्पलालले त्यो बेला स्थापना गर्नुभयो, त्यसका संस्थापक सदस्यहरू पनि हुनुहुन्छ र आजका मितिसम्म नेपालको कम्युनिस्ट आउँदा आफूलाई तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रले चाहिँ मूल धारको हो भने होइन।
हजुर हजुर हजुर
यो बीचमा यी दुईटा कम्युनिस्ट पार्टी जोडिँदा एउटा झापा विद्रोहबाट छ, एउटा जनयुद्धको बाटोबाट आएका छन् होइन। यी दुईटा कम्युनिस्ट पार्टी बीच जुन खालको चुनावमा चाहिँ एउटा संसदीय हिसाबको भनौँ न सरकार बनाउने एउटा त्यतिखेर चाहिँ कार्यगत एकता भयो, यो एकतासँग नेपाली जनताका धेरै सपना, कतै झापा विद्रोहका सपना, कतै जनयुद्धका सपना पनि जोडिएका थिए होलान् र सरकार बनौँ, अहिले विभाजनको अवस्थामा आइसकिरहेछ। यो बीचमा सरकार बनिँदाखेरि तपाईँलाई लाग्छ कि तत्कालीन एमालेको झापा विद्रोहको त्यो विरासत र तत्कालीन माओवादीको त्यो जनयुद्धको विरासत भन्दाखेरि झापाका रामनाथ दाहाल नेत्र घिमिरे, जनयुद्धका दिलबहादुर रम्तेल होइन, झापाका देवकुमार आचार्य, कृष्णसेन इच्छुक, यिनीहरूको सपनासँग वास्तवमा यो नेकपा जतिखेर फुट्नुभन्दा अगाडिको नेकपाले यिनीहरूको सपनासँग खेलबाड गरौँ या सपना साकार बनाउने बाटोमा गयो?
हजुर।
मैले तपाईँलाई यो अन्तिम प्रश्न गरेँ,
वास्तवमै तपाईँले सही प्रश्न उठाउनु भएको छ। अहिले पार्टीले हिजो विगतमा 2028 सालमा झापा आन्दोलन भयो, 65 63 के अरे 52 सालदेखि यता माओवादी जनयुद्ध भयो र यो दुईटा पार्टी एकता भइसके पछाडि पनि हामीले सरकारमा हेऱ्यौँ, वास्तवमै हिजोका शहीदहरूले जुन उद्देश्यका साथ रगत बगाएका थिए त्यो हिसाबले पार्टीले अहिले शहीदका सपना पुरा गरेर त्यो दिशातर्फ अगाडि बढेको देखिँदैन।
किनभने त्यो बेलाको विद्रोहमा सहभागी भएका धेरै परिवारहरू अहिले भोकभोकै छन्, धेरै मानिस बेपत्ता छन्, धेरैले गोलीको छर्रा सहेर बसेका छन्। तर त्यो बेला ती आन्दोलनलाई कतिले सरापेका थिए होलान्, त्यो विद्रोहलाई कतिले धारेहात लगाएका थिए होलान्, कता कता त्यस्तै खालका मान्छेहरू अहिले नजानिदो पाराले कम्युनिस्ट पार्टीका नेता भनेर कतिपय ठाउँमा त तपाईँहरू जस्ता कार्यकर्ताले पनि स्वीकार दिनुपर्छ होला होइन।
हजुर,
त्यतिखेर तपाईँहरूलाई दुख्छ नि।
दुख्छ, अवश्य पनि दुख्छ। अब हिजो जनयुद्ध कालमा पनि धेरै साथीहरूले गोली खानु, अहिले पनि कतिपय गोली बोकेर बसिराख्नु भएको छ होइन। अहिलेसम्म कति परिवारका चाहिँ बेपत्ता हुनुभएको छ, अहिलेसम्म लास कहाँ छ होइन, उहाँहरूको अवस्था के छ भनेर चाहिँ परिवारले अहिलेसम्म बुझ्न नसकेको अवस्था छ। कतिपय चाहिँ एउटा चाहिँ खान नपाएर सडकमा पूर्व जनमुक्ति सेनाका साथीहरूले पटक पटक मिडिया मार्फत पनि आइरहेको छ। वास्तवमै हाम्रो नेतृत्वले चाहिँ हिजो आन्दोलनमा सहभागी भएका ती कमरेडहरूको विचार, ती कमरेडहरूको भावनालाई सम्बोधन गर्न नसकेकै हो भन्छु म।
मैले प्रसङ्ग अलिकति तपाईँसँग बढाएँ कि त्यो बेला भनौँ न आन्दोलन र विद्रोहसँग मानिसहरूको सपना पनि जोडिन्छ, त्यसमा उनीहरू जीवनको परवाह गर्दैनन्, उनीहरूले बुझेको जम्मा कि मृत्यु कि मुक्ति भनेर लागेका हुन्छन् होइन।
हजुर
ती अधिकांश मान्छेहरू आज जो साँचो अर्थमा मनदेखि कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन र कम्युनिस्टको सरकार हो भनेर लागेका मान्छेहरू, तिनीहरूको सपना, धेरैका सपनाहरू आँसुमा पनि रूपान्तरण हुँदै आएका छन् कि यसलाई यो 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 दृश्य, यो दारुण, यो कारुणिक दृश्यलाई हेर्दाखेरि यी नेताहरूले गरेको त्यो बेलाको नेतृत्व भनेको कार्यकर्तालाई त एउटा क्रान्तिकारी सुमधुर सङ्गीतभित्र रुमली दिएर आफ्नो उद्देश्य लक्ष्य भनेको सरकारमा जाने र कुर्सीमा बस्ने। त्यो कुर्सीमा उहाँहरू जब बस्नुभयो तलका ती पीडाहरू उहाँले सबै सुन्न छोडिदिनु भयो। यसले गर्दा नेपालको कम्युनिस्ट आन्दोलन र अहिलेको विभाजन, संसदको विघटनलाई फेरि अब तपाईँहरू जनतासँग जाँदा, त्यो वर्गसँग जाँदा, हिजो मुक्तिका गीत सुनाउने, त्यो मुक्तिको सङ्गीत सुन्ने जनतासँग जाँदा तपाईँहरूलाई अब अप्ठ्यारो हुँदैन। तपाईँहरू जस्तो कार्यकर्ता जो फिल्डमै जानुहुन्छ, तपाईँहरू त्यो जनताकै झुप्रो र छाप्रोमा जानुहुन्छ, त्यो झुप्रो बनिनुभन्दा बढी फेरि भत्किएको तपाईँहरूले भेट्नुहुन्छ।
अवश्य पनि हो। फेरि पनि अब हामीले जनतामा जानुपर्ने अवस्थामा हामीलाई ठुलै चुनौती छ। ती जनताका आवाजहरूलाई हामीले सुन्नुपर्छ होइन। अब हिजो जुन उद्देश्यले जनताहरूले हामीलाई साथ र सहयोग दिएका थिए त्यो अनुरूपको अहिले कम्युनिस्ट पार्टीले त्यो भूमिका निर्वाह गर्न नसकेको अवस्था देखिन्छ र हामीले फेरि पनि जनतामा जानका लागि अब यिनै नेतृत्वबाट, कम्युनिस्ट पार्टीका यिनै लिडरसिपहरूबाट हामीले त्यो अपेक्षा गरेर अबको मुलुकको भविष्य निर्धारण गर्नका लागि एउटा नयाँ आन्दोलनबाट चाहिँ नयाँ सिराबाट चाहिँ नयाँ नेतृत्व स्थापित गरेर जाने कुरा नै अहिलेको प्रमुख आवश्यकता हो भन्ने लाग्छ।
त्यो त वास्तवमा कम्युनिस्ट पार्टीको सरकार बनाउनलाई पनि र कम्युनिस्ट पार्टीको नेतृत्वमा गएर सत्ता सञ्चालन गर्नलाई पनि त्यही झुप्रो र छाप्रोलाई कहिले पनि नबिर्सने, त्यो आधा पेट खाएकालाई आधा आङ लगाएकालाई। अब स्पष्ट भन्दा कतिपय मानिसहरू भन्छन् मेरो घरको आँगनमा आएर त्यतिखेर माओवादीहरूले परेड खेल्थे होइन, त्यो परेड खेलेर उनीहरू गइसकेपछि खोइ के खेले खेले, त्यसपछि त उनीहरू पनि हराए, हामीलाई पनि बिर्से भन्छन् माओवादीलाई। यतापट्टि हेर्ने हो भने त्यो पुरानो एमाले त्यो मालेलाई हेर्दै जाँदाखेरि त्यो झापा विद्रोहको बेलामा कतिपयले अहिले पनि गीत सुनाउँछन्, सामन्तलाई नगिडे शत्रुसँग नभिडे आउँदैन जनवाद छमछम नाचेर मादल ठोकेर भनेका मानिसहरू अहिले नवसामन्तको रूपमा रूपान्तरित भए भन्नुको यो मैले तात्पर्य कसरी तपाईँलाई स्पष्ट पारेँ भनेदेखि त्यो ठाउँमा पुगेर पनि ती जनताका लागि ती तलको मान्छे हेपिएका थिचिएका ती उत्पीडित आम समुदायका त्यो जो जनसमुदाय छ त्यसको उत्थानको लागि चाहिँ त्यही समुदायकै मानिस चाहिन्छ है, अरूले चाहिँ फेरि त्यो बिर्सिन्छन् भन्छन् नि।
हजुर,
अब एकछिनको लागि तपाईँहरूको यो दुईटा पार्टी फेरि एक भयो, नेताहरूले एकछिन रुनुभयो, अब तपाईँहरू फेरि विश्वास गर्ने ठाउँमा पुग्नुहुन्छ। यही नेतृत्वले हिजो हामीले लगाएका नारा, हामीले गाएका मुक्ति र विद्रोहका स्वतन्त्रताका गीतहरूलाई सार्थक बनाउँछन् र ती झुप्रो र छाप्रामा बसेका आधा पेट खाएका कलेटी परेका ओठहरू एकचोटि फेरि हाँस्छन् भनेर तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ।
त्यति सहजै रूपमा अहिले विश्वास गर्न सक्ने अवस्था नै छैन। हिजो त्यत्रो दुःख सङ्घर्ष गरेका नेतृत्वहरू सत्तामा पुगिसके पछाडि
कतिपय त तपाईँहरू जस्तो कार्यकर्तालाई पनि चिन्नुहुन्न होला होइन?
चिन्नुहुन्न। त्यत्रो दुःख सङ्घर्ष गरेका नेतृत्वहरू सत्तामा पुगिसकेपछि त्यो आधारभूत वर्गलाई सधैँ पछाडि पार्ने र उहाँहरूलाई फेरि पनि फर्केर नहेर्ने अवस्था देखिन्छ। शहीद परिवारमा चाहिँ कहिले पनि अहिलेसम्म पुगेको देखिँदैन, होइन? अब ती गरिब निखुम्खा जनतालाई हेरेको पनि अवस्था देखिँदैन र खालि एउटा सत्ता र कुर्सीमा गए पछाडि सबै चिज बिर्सिने यो नेपालको एउटा राजनीतिक परिपाटी छ, त्यसको चाहिँ अन्त्य हुन जरुरी छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, यहाँले पनि मेरा आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।